imagekhabar.com.
खानेपानीका लागि विभिन्न प्रयासहरू प्राय असफल हुँदै आएको ताप्लेजुङ स्थित प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिर क्षेत्रमा लिफ्टिङ प्रविधिको प्रयोग गरी खानेपानी पुर्याउने योजनाको काम करिब 80% पूरा भएको छ। यसअघि खानेपानीका लागि खाल्टो खनेर हिउँ जम्मा गर्ने, पाइपबाट ल्याउने, कुहिरोबाट पानी झार्ने, आकाशे पानी जम्मा गर्ने जस्ता योजना सफल र दीर्घकालीन नभएपछि पछिल्लो पटक लिफ्टिङ प्रविधिको प्रयोगबाट खानेपानी पुर्याउन लागि हो। करिब 4 किलोमिटर तल रहेको मुहानबाट लिफ्टिङ गरी मन्दिरसहित आसपासका बस्तीमा खानेपानी पुर्याउने लक्ष्यसहित नेपाल सरकारको 70 र उपभोक्ता संस्थाको 30% लागत रहने गरी गत वर्षको कार्तिकदेखि आयोजनाको काम भइरहेको छ। बीचमा कुनै अवरोध नभए आगामी असोजसम्ममा पाथिभरा क्षेत्रमा खानेपानी पुग्ने निर्माण कम्पनी प्रेरा विष्णु जेवी इलामका प्रतिनिधि नन्दकुमार ओझाले बताउनु भएको छ।
अब हाम्रो सम्झौताको अवधि चाहिँ 18 महिना हो। अहिलेसम्म लगभग हामी 10औँ महिनामा हिँड्दैछौँ। 10 महिनामा लगभग 80% काम सकिसकेका छौँ। कुनै अवरोध भएन र एक दुई ठाउँमा अवरोध भएको अवरोध हटेर सबै कुरा टाइममा गर्न पायौँ भने असोज अन्तिमसम्म हामी चाहिँ सबै काम सक्छौँ।
अहिलेसम्ममा 6वटा ट्याङ्की र पम्प हाउस बनिसकेका छन् भने पाइप जडानको कार्य धमाधम भइरहेको छ। आयोजनाको कामले तीव्रता पाएपछि पाथिभरा क्षेत्रका बासिन्दालाई पानीको अभावबाट मुक्त हुने आशा पलाउन थालेको छ।
अब यसले त आशा त जगाएकै छ, किनभने अब पानी कन्टिन्यू हुन्छ। हुन त मिटर सिस्टम चल्ला, तर हामीलाई पैसा दिन सरोकार भएन, पानीको सुविधा होस्।
पाथिभरा क्षेत्रमा पानीको अभावले होटल व्यवसायी र तीर्थयात्रीले सास्ती खेप्दै आएका छन्। कहिले हिउँ पगालेर त कहिले पाइपमा आएको तिरतिरे पानी जोहो गरेर तीर्थयात्रीलाई खुवाउँदै आएका यहाँका होटल व्यवसायी लुगा धुन भने अन्यत्रै जानुपर्ने सम्मका बाध्यतामा छन्।
हामीलाई अहिले त सिजन छैन, अफ सिजन छ, लकडाउनले भएर होला पानी पुगेको छ। सिजनमा त हामीलाई एकदम गाह्रो छ, पानी हुँदैन। सिजनमा दिनमा 1 घन्टाको टाइम हुन्छ, अब राति आधी घन्टा कहिले हुन्छ कहिले हुँदैन।
यसरी खानेपानीको अभावले सास्ती भोग्दै आएका व्यवसायी र भक्तजनलाई निर्माणाधीन खानेपानी आयोजनाले आशा पलाए पनि पाथिभरा देवी दर्शन केबलकार प्रालीसँगको जग्गा विवाद आदिले भने केही कठिनाईहरू उत्पन्न भएको बताइन्छ। वार्षिक लाखौं स्वदेशी तथा विदेशी भक्तजन पुग्ने पाथिभरा क्षेत्रमा समयमा खानेपानी आयोजना सम्पन्न भए वर्षौंदेखि सास्ती खेप्दै आएका स्थानीय र भक्तजनलाई सहज हुने देखिन्छ। इमेज समाचारका लागि सन्तोष पुर्कुटी, ताप्लेजुङ।
For more news and updates, subscribe, like and follow